साथीहरू नमस्कार, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले फेरि तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु यो आइके युट्युब च्यानलमा। तपाईहरुलाई आज चाहिँ म लाइफ इन्सुरेन्स भर्सस बैंक अथवा जीवन बीमा र बैंकको बीचमा तुलनात्मक फाइदा। धेरै साथीहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामीले जीवन बीमा प्रस्ताव राख्न जाँदाखेरि हामीले बताउँदाखेरि उहाँहरू के कुरा गर्नुहुन्छ भन्दाखेरि यति पैसा त बैंकमा राख्यो भने हामीलाई यत्रो त ब्याज आउँछ, त्यो ब्याज नै जीवन बीमाले दिने भन्दा पनि बढी हुन्छ। त्यसैले जीवन बीमा गर्नुभन्दा पनि बैंकमा पैसा राख्नु नै राम्रो हो। हामीले बैंकमा चाहिँ डबल टेबल पैसा बनाउन सक्छौँ, त्यसैले यो जीवन बीमा चाहिँ बेकार हो भन्ने खालको मान्छेहरूको तर्क हामीले धेरै सुन्ने गरेका। साथीहरू, आज मैले मान्छेहरूले गर्ने त्यो तर्क वास्तविक रूपमा सही हो या गलत, उहाँहरूले जानेर भन्नुभएको या नजानिकन, बुझेर भन्नुभएको या नबुझिकन के हो त भन्ने सम्बन्धमा जीवन बीमा र बैंकको बीचमा तुलना गर्दाखेरि के के भिन्नता छ र जीवन बीमा गर्दाखेरि राम्रो हो या जीवन बीमामा हाल्ने प्रिमियम जति प्रिमियम बराबर पैसा हरेक वर्ष बैंकमा डिपोजिट गर्दाखेरि फाइदा हुन्छ भन्ने तुलनात्मक रूपमा विश्लेषण गर्न गइरहेको छ। म तपाईहरुलाई के भन्न चाहन्छु भने अवश्य पनि मेरो यो भिडियो तपाईहरुले हेरिसक्नु भएपछि मलाई लाग्छ जीवन बीमा र बैंकको बीचमा प्रष्टता तपाईहरुले ज्ञान पाउन सक्नुहुन्छ। साथीहरू, अब म विषयवस्तुतिर गइरहेको छु, तर साथीहरू विषयवस्तुतिर जानुभन्दा अगाडि म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि तपाई मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला। र साथसाथै साथीहरू अब लागौं विषयवस्तु। साथीहरू, धेरै जसो मान्छेहरूले जीवन बीमा गर्दाखेरि जहिलेसुकै बैंकको तुलना गर्ने भएको हुनाले आज म तपाईहरुलाई बैंक र बीमाको बारेमा तुलनात्मक फाइदा बेफाइदा म देखाउन गइरहेको छु। साथीहरू, त्यसैले अब म जाउँ लाइफ इन्सुरेन्स भर्सस बैंक अथवा जीवन बीमा र बैंक बीचमा तुलना, यो कसरी चाहिँ हामीले प्रश्न पार्न सक्छ भन्ने सम्बन्धमा हो। साथीहरू, जीवन बीमा गर्नु भन्दा पहिले हामीले यो कुराहरू राम्रोसँग बुझ्नुभयो भने तपाईलाई अझ स्पष्ट हुन्छ भनेर मैले तपाईहरूलाई आज भिडियो बनाएको छु। अब यहाँ जीवन बीमा र बैंक, जीवन बीमा र बैंकमा मैले यहाँ के छ भन्दाखेरि एउटा मान्छे 30 वर्षको उमेरको मान्छे र उसले 16 वर्ष टर्ममा बिमाङ्क रकम 15 लाखको, वार्षिक शुल्क 1 लाख र बोनस ब्याज दर औसत रेट 5.5 को दरले मैले राखेर तुलना गर्दाखेरि वास्तवमा कुन चाहिँ राम्रो उपयुक्त देखिन्छ त? अब यहाँ हेरौँ, बुझौँ साथीहरू। अब यहाँ के हुन्छ भन्दाखेरि बैंकमा प्रिमियम चाहिँ वार्षिक 1 लाख, अब यसमा बिमाङ्क 15 लाख, टर्म 16 वर्ष, वार्षिक शुल्क 1 लाख र त्यसै गरी बिमामा हाल्ने पैसा बराबर बैंकमा पनि 1 लाख वार्षिक सेभिङ गर्दै गयो भने कुन तरिकाले कतिको चाहिँ फाइदा हुन्छ त, हैन? अब यहाँ हेरौँ साथीहरू, बिमामा पनि 1 लाख प्रिमियम, बैंकमा पनि 1 लाख बचत हरेक वर्ष। अब दुईटालाई कम्पेयर गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यहाँ बोनस 15 लाखको 82,000 एक वर्षमा पाउँछ बिमामा। साथीहरू, यो के छ भन्दाखेरि बिमामा चाहिँ बोनस बिमाङ्कको पाउँछ, तिरेको पैसाको होइन, तिरेको प्रिमियममा होइन। तर ठिक्क उल्टो बैंकमा चाहिँ के हुन्छ, तिरेको पैसाको मात्रै अथवा डिपोजिट गरेको एमाउन्ट जति छ त्यो एमाउन्टको मात्रै ब्याज पाउँछ। त्यसैले उसले ब्याज एक वर्षमा 5,500 मात्रै ब्याज पायो भने त्यसको ठिक अपोजिट यतापट्टि म कर्सर पनि युज गर्दैछु साथीहरू, यतापट्टि चाहिँ तपाईँको 15 लाखको बोनस चाहिँ 82,000 पायो। अब त्यसै गरी बिमाङ्क अनुसारको जोखिम वहन हुन्छ यतापट्टि, बिमाङ्क अनुसारको जोखिम वहन हुन्छ यतापट्टि, र ठिक त्यसको अपोजिटपट्टि ब्याङ्कमा के हुन्छ, जोखिम वहनमा साथीहरू 0 0 0, केही पनि जोखिम वहन छैन। अब त्यस्तै गरी यतापट्टि के छ, बिमाङ्क रकम 15 लाख, मूलधन सावा प्रिन्सिपल एमाउन्ट भनेको जति छ त्यति, त्यो 1 लाख हुन्छ अथवा डट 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 खाली पनि भन्न सकिन्छ। यसले मूलधनको रूपमा कुनै पनि कुराहरू दिएको हुँदैन ब्याङ्कमा, त्यो कन्सेप्ट यहाँ हुँदैन। अब त्यसै गरी प्राणघातक रोग लागेमा जोखिम वहन 15 लाख। साथीहरू, कोही मान्छेले 1 लाख रुपियाँ प्रिमियम तिरेर 3 महिना पश्चात उसलाई प्राणघातक रोग, सूर्यज्योतिको लाइफको केसमा 35वटा घातक रोग कुनै मध्येमा लागेमा उसले 15 लाख रुपियाँको चाहिँ उपचार खर्च पाउँछ, उपचारको लागि 15 लाख रुपियाँ पाउँछ भने अब बैंकमा त्यही पैसा राख्दाखेरि, बैंकमा पैसा राखेर 3 महिनापछि यदि त्यो बैंकमा पैसा राखेको मान्छेलाई यस्तो खालको प्राणघातक रोग लाग्यो भने के हुन्छ त भन्दाखेरि प्राणघातक रोग लागेमा जोखिम वहन भनेको डट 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 लाख अथवा यहाँ केही पनि जोखिम वहन हुँदैन यसमा। त्यस्तै गरी स्वाभाविक मृत्यु भएमा 15 लाख प्लस बोनस हुन्छ भने यतापट्टि ब्याङ्कमा स्वाभाविक मृत्यु लाभमा 1 लाख प्लस ब्याज हुन्छ। साथीहरू हेर्नुहोस् त, कति 1 लाखले कत्रो चाहिँ काम गर्छ भने यहाँ 1 लाखले स्वाभाविक मृत्युमा 1 लाख प्लस ब्याज मात्र हो, त्योभन्दा बढी एक पैसा पनि पाउनेवाला छैन। त्यस्तै गरी बिमामा दुर्घटना मृत्यु लाभ बिमाङ्क 15 लाख प्लस एडिबी 15 लाख बराबर 30 लाख प्लस बोनस चाहिँ जोखिम वहन हुन्छ। अथवा कोही व्यक्ति चाहिँ दुर्घटना भएर बिमा गर्ने बित्तिकै केही समयपछि अथवा 1-2 वर्षपछि उसको एक्सिडेन्टली डेथ भयो भने उसको परिवारले चाहिँ 30 लाख प्लस बोनस पाउने भयो भने अब यहाँ ब्याङ्कमा राखेको त्यही 1 लाखले चाहिँ उसको परिवारलाई के पाउँछ त भन्दाखेरि दुर्घटना मृत्यु लाभ बराबर 1 लाख प्लस ब्याज जति दिन भएको छ त्यो बराबरको ब्याज प्लस 1 लाख रुपियाँ मात्रै पाउने भयो साथीहरू। अब त्यस्तै गरी स्थायी अपाङ्गता PTD अथवा बिमा शुल्क छुट PWB मासिक भत्ता MIB, हेर्नुहोस् है, स्थायी अपाङ्गता PTD बिमा शुल्क छुट PWB मासिक भत्ता MIB र 12,500 र 10 वर्षसम्म पाउनेछ भने त्यही 1 लाखले, यो भन्न खोजेको भने कोही मान्छे एक्सिडेन्ट भयो अथवा कुनै कारणले प्यारालाइसिस भयो, 1 लाख रुपियाँ प्रिमियम हालेको थियो, त्यसको केही समयपछि 1 वर्षपछि अथवा 2 वर्षपछि अथवा कुनै पनि समयपछि त्यो मान्छेको स्थायी रूपमा अपाङ्गता हुन आयो भने अब उसले बिमा शुल्क पनि छुट पाउने भयो, डिपोजिट पनि गर्नु परेन, शुल्क पनि तिर्नु परेन, उल्टो उसले मासिक रूपमा चाहिँ 12,500 पनि पाउने भयो, 10 वर्षसम्म पाउने भयो। त्यसो भन्दाखेरि टोटल एमाउन्ट चाहिँ जम्मा जम्मी 12,500 इन्टु 10 वर्ष गर्दाखेरि टोटल एमाउन्ट 15 लाखै हुन्छ भने अब यहाँ ब्याङ्कबाट चाहिँ के हुन्छ त भन्दाखेरि स्थायी अपाङ्गता भयो भने permanent total disability PWB MIB केही पनि छैन, त्यहाँ पनि जिरो हो साथीहरू, जिरो हो त्यहाँ पनि। अब यहाँनिर म्याचुरिटीमा बिमा समाप्ति बिमाङ्क 15 लाख प्लस बोनस पाउने भयो। बिमा समाप्ति बिमा कन्टिन्युस गयो, कन्टिन्युस नगइकन बिमा कन्टिन्युस नगइकन अपाङ्गता भएको अवस्थामा पनि कोही मान्छेले चाहिँ अब यो भत्ता शुल्क हैन छुट पनि भयो, भत्ता पनि खायो र फेरि उसको बिमा त छ र 16 वर्षपछि उसलाई फेरि 15 लाख प्लस यो 15 लाख प्लस बोनस एकमुष्ट पाउँछ भने अब ब्याङ्कमा त्यही 1 लाख रुपियाँले दिन्छ कि दिँदैन भन्दाखेरि म्याचुरिटी बिमा समाप्तिमा सामा प्लस ब्याज भनेपछि कति पाउँछ भने 1 लाखको 1 लाख प्लस ब्याज जति हुन्छ त्यति मात्र पाउने भयो साथी, त्योभन्दा बढी पाउने छैन। अब त्यसै गरी कुनै पनि घटना नभइकन यस्ता खालको माथिको कुनै पनि दुर्घटनाहरू कुनै किसिमको घटनाहरू नभइकन बिमा निरन्तर चलिरह्यो र बिमा निरन्तर चलिरहँदाखेरि र उसको म्याचुरिटी पुग्यो, म्याचुरिटी पुग्यो भने बिमाबाट कति प्राप्त हुन्छ भन्दा स्वाभाविक बिमा समाप्तिमा अथवा म्याचुरिटीमा बिमाङ्क 15 लाख प्लस बोनस 82,500 इन्टु 16 वर्ष गर्दाखेरि 13,20,000 चाहिँ बोनस टोटल गर्दाखेरि र जम्मा 28 लाख बिमाङ्क 15 लाख प्लस 13,28,000 बोनस गर्दाखेरि साथीहरू जम्मा 28,20,000 चाहिँ बिमितले पाउँछ भने उतापट्टि ब्याङ्कमा कति पाउँछ त? अब ब्याङ्कमा चाहिँ यदि हरेक वर्ष उहाँले निरन्तर रूपमा 1-1 लाख रुपियाँ राख्दै गयो भने कति हुन्छ त भन्दाखेरि समाप्ति 16 वर्षपछि सामा 16 लाख भयो, 11,42,580 रुपियाँ चाहिँ ब्याज भयो। यो ब्याज भने विथ कम्पाउन्ड इन्ट्रेस्ट भनेर टोटल चाहिँ कति 27,42,580 भयो साथीहरू। तुलनात्मक रूपमा कताबाट फाइदा भयो भन्दाखेरि यहाँ 28,20,000 भयो भने यहाँ चाहिँ 27,42,580 रुपियाँ भयो भन्दाखेरि यसमा पनि बिमापट्टि नै फाइदा छ साथीहरू। त्यसैले हामीले चाहिँ बिमा गर्नुपर्छ भन्ने कारण त्यो।
तपाईले साथीहरू बैंकमा पैसा राखेर ब्याज त पाउँछ, तर हेर्नुहोस् त यो सबै कुराहरू खाली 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 छ। तर यता हेर्नुहोस् त कति सुविधा नै सुविधा छ, सुविधा नै सुविधा छ। त्यसैले साथीहरू बैंक भर्सस बिमामा तपाईले कम्पेयर गर्नुभयो, जीवन बिमा र बैंक बिचमा तुलना गर्नुभयो भने जीवन बिमाले तपाईलाई कति हो कति तपाईलाई फाइदा दिन्छ। अब त्यस्तै गरी अर्कोमा जाउँ। अब जीवन बिमा र बैंक बिचमा तुलना गर्दाखेरि अझ यसमा म सारांशमा तपाईलाई के भन्न गइरहेको छु भन्दाखेरि प्रिमियम 1 लाख एक किस्ता मूलधन बिमाको रकम, सम एस्योर्ड एमाउन्ट रकम 15 लाख plus CI ND normal death, CI भनेको क्रिटिकल इलनेस घातक रोग, normal death, ADB, PTD, PWB, MIB सबै सुविधा जीवन बिमामा पाइन्छ। बैंकमा भनेको त्यही 1 लाख बचत प्लस मात्रै 1 लाख मात्रै सुरक्षा हुन्छ। यतापट्टि बिमामा जस्तो सुरक्षा यहाँ हुँदै हुँदैन। अब बिमामा CI 15 lakh plus normal death 15 lakh गरी 30 लाख प्लस बोनसको सुविधा हुन्छ, यत्रो सुरक्षा कवच हुन्छ भने यतापट्टि सुरक्षा कवच जिरो। यतापट्टि एडिबी सम्बन्धी एक्सिडेन्टल डेथ भयो भने कसैलाई 30 लाख प्लस बोनस आर्थिक सुरक्षा भार हुन्छ भने यतापट्टि जिरो छ, यता बैंकपट्टि जिरो छ साथीहरू। अब पर्मानेन्ट टोटल डिसेबिलिटी स्थायी अपाङ्गता भयो भने 12,500 इन्टु 120 इन्टु 15 लाख प्लस म्याच्युरिटीमा 15 लाख गर्दाखेरि 30 लाख प्लस बोनस यतापट्टि आर्थिक सुरक्षा भार छ भने यतापट्टि चाहिँ बैंकप्रति चाहिँ जिरो छ साथीहरू। त्यसैले तपाईँको रोजाइ कुन हो, तपाईँले रोजाइ कुन गर्नुहुन्छ त्यसमा तपाईँको भविष्य बन्नेछ साथीहरू। मलाई लाग्छ तपाईँले बैंक र जीवन बिमा रोज्नु पर्यो भने साथीहरू तपाईँले कमाउनु भएको पैसा केही न केही बचत गरेर बैंकमा बचत गर्नुभयो भने बुद्धिमानी नै हो, त्यो पनि राम्रै कुरा हो। तर बैंकको सट्टामा बिमामा हाल्नुभयो भने तपाईँ अझ बुद्धिमानी बन्नुहुन्छ, तपाईँ अझ धेरै धेरै बुद्धिमानी बन्नुहुन्छ। त्यसैले तपाईँको रोजाइ चाहिँ कुन छ? तपाईँ बुद्धिमानी मात्रै बन्न चाहनुहुन्छ या तपाईँ अझ बुद्धिमानी मान्छे भएर तपाईँको परिवारको लागि आर्थिक सुरक्षाको प्रत्याभूति दिएर तपाईँको परिवारको लागि जिम्मेवारी कर्तव्य पुरा गर्ने तपाईँ सोचमा हुनुहुन्छ, त्यो चाहिँ तपाईँ आफैले डिसिजन गर्नुहोला साथीहरू। तपाईँको रोजाइले तपाईँको जीवनको, तपाईँको परिवारको भोलिको दिनको भविष्य चाहिँ एकदम राम्रो सुन्दर हुने भएको हुनाले तपाईँलाई एकदम राम्रो हुनसक्छ साथीहरू। त्यसैले तपाईँ अझ बुद्धिमानी बन्नुहोस् र तपाईँले जीवन बिमा नै रोज्नुहोस् भनेर म भन्न चाहन्छु। यदि तपाईँले जीवन बिमा रोज्न चाहनुहुन्छ तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले मेरो सम्पर्क नम्बर 9818256023 मा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ अथवा मेरो वाट्सएप नम्बरमा 9818256023 मा तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ, त्यसमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भने मेरो इमेल एड्रेस rubate2015@gmail.com मा पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, जीवनमा तपाईँले ढुक्क भएर बस्नुहोला जीवन बिमा गरेर साथीहरू। अब कतिपय साथीहरूलाई के भन्ने हुन्छ भन्दाखेरि हाय यो जीवनमा यस्तो घटना भने हुन्छै भन्ने कुरा त छैन, ग्यारेन्टी छैन भन्ने साथीहरूको तर्क पनि हुनसक्छ। अवश्य पनि हो साथीहरू, यो कुरा पनि सही हो, हुन्छै भन्ने पनि छैन। तर भइदियो भने चाहिँ के गर्ने त साथीहरू? भइदियो भने त तपाईँको लागि त अन्तिममा त यो जिरो खाली नै हुने हो, तपाईँलाई केही हुने त छैन साथीहरू। केही नहुन्जेल केही पनि हुँदैन, नभइन्जेलसम्म केही पनि हुँदैन, जुन दिन भयो त्यो दिनपछि केही पनि रहँदैन साथीहरू। तपाईँ त्यस्तो खालको परिस्थिति भोग्न चाहनुहुन्छ या तपाईँले जीवन बिमा गरेर तपाईँ ढुक्क साथ तपाईँको परिवारको लागि आर्थिक सुरक्षा प्रदान गर्नुहुन्छ, त्यो तपाईँको जिम्मा हो। यति भन्दै म बिदा हुन चाहन्छु। यदि मेरो भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र साथसाथै सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much साथीहरू।